हेर्नुहोस् यो चौथेको ओह्रालो, यो चार लेनको बाटो बनाउनको लागि पुरै क्षेत्र छुट्याइसकेको छ। यहाँ कुलो मारेर काम भइरहेको छ। यहाँ चाहिँ तलैबाट ढलान उठाएर एउटा कुलो चाहिँ कटाउने ठाउँ यो चाहिँ। यहाँबाट कुलो चाहिँ चौथेबाट उता दुई कुलामनबाट आउने कुलो यहाँबाट पनि आउँछ। यो सिँचाइ भएर खेर आएको पानी यहाँबाट गएर विजयपुरमा मिसिन्छ। र अहिले चाहिँ यो कुलो मारेको छ यो कामको लागि। हेर्नुहोस् काम तीव्र गतिमा भएको छ विजयपुरमा। यो विजयपुर पुल, यो नयाँ पुलमा चाहिँ जगहरू बन्दै गरेको छ। हेर्नुहोस् डोजरले चाहिँ काम गरिरहेको छ, सम्माको छ। यतापट्टिको साइडको पिल्लर पनि बनिसकेको छ र अर्को पिल्लर पनि बनिसकेको छ र उता पारीको पनि बनिसकेको छ। यसरी पिल्लर बनिसकेको छ विजयपुरमा। पुलको काम धेरै भएको छ विजयपुर खोलाको पुलमा। यो चौथेपट्टिको साइड हो, पहिलाको पोखरा। टहराहरू भूमिहीनहरू भनिन्छ। यहाँ चाहिँ सबै तासिसकेको छ भित्ता, आफ्नो एरिया छुट्याइसकेको छ बाटोको एरिया चौथेको उकालोमा। यो उतापट्टि चाहिँ बिपी मार्ग हो। बिपी मार्ग आएर पृथ्वीराज मार्ग मिसिएको छ। यो चौथेभन्दा अलिकति तल। यो चौथे साइडमा चाहिँ धेरै पुलहरू हटाएकै छैन, त्यही भएर बाटो बनाउन पनि गाह्रो भएको छ। हेर्नुहोस् यहाँ यो पुल पनि हटेको छैन, बाटै पर्छ यो पनि, यो पुल पनि हटेको छैन। यस्तो यस्तो पुलहरू नहटेर यहाँ चाहिँ सायद बाटो बनाउन अलिकति ढिलो भएको जस्तो महसुस भइरहेको छ। हेर्नुहोस् यो पारीका दुईवटा पुल पनि हटेको छैन, यो पुल पनि हटेको छैन। त्यही भएर चाहिँ यहाँ बाटो अलिकति चाक्लेको छैन, वाल लाउन गाह्रो भइरहेको छ। यो ठ्याक्कै यो पुलमै पर्छ वाल, त्यही भएर चाहिँ यहाँ गाह्रो भएको छ। यो चाँडै हटेको भए बाटो यहाँ पनि चाँडै बन्थ्यो होला। यिनीहरू पुल पनि अब कायमै छन्। चौथेभन्दा अलिकति तल चौथेको ओह्रालो हो यो। यो चौथे चोकको अवस्था। चौथे चोकबाट तल चाहिँ विजयपुरतिर जाने ठाउँमा चाहिँ नाली बन्दैछ। नालीको लागि एक्सकाभेटरले नाली खन्दैछ। नालीको काम भइरहेको छ चाउथे चोकमा। यो चाउथे चोक नालीको लागि अब ढलान हुन लागेको छ। चाउथे कास्की। यहाँ नाली खन्ने काम सुरु भइरहेको छ।